Hello guys, welcome back my new vlog. आज चाहिँ हामी चतरा झर्ना जान आँटेको छौँ। केटाहरू यहाँ रेडी भएर चाहिँ यहाँ दुईजना टिकटक बनाउँदैछ है। आज चाहिँ विपनको बर्थडे हो है गाइजहरू। कहाँ छ बर्थडे बोय नै रुममा रहेन रहेछ, कहाँ गयो? टक्कसँगले अब चाहिँ विपन राज भाइ आएपछि हामी जानुपर्ने छ झर्ना।
खै त
बर्थडे बोय त कुद्दै आउँदैछ,
खोइ रेडी भयो नि त्यो। आइज नि सायद तर
बर्थडे बोय भर्खर कुद्दै आउँदैछ।
किनेको नि हौ।
धनीहरू यस्तो हो क्या।
धनी हामीलाई।
ठिक पनि त।
ओइ छोरी आयो।
यहाँ चाहिँ मेरो नयाँ घडी, तर टाइमै मिलाउन आएन मलाई।
मेरो पनि नयाँ न्यु
तेरो पनि न्यु अरे।
न्यु वाच। अर्को घडी चाहिँ मेरो यो चुट्टी गर्न दिएको छुइनँ, कालो घडी छ अर्को, ल्याउनु बिर्सेँ, चुट्टिरहेको छ।
गाइस फाइनली हामी चाहिँ विपनहरूकोबाट पनि निस्किसक्यौँ है। यहाँ बाहिर यत्रो छ है। टक्कसँगले अब हामी चाहिँ जानुपर्ने छ। यहाँ मेरो निश्चल भाइ
देखा न, चेन्ज भएको छ काठमाडौँदेखि।
होइन, यसलाई यो काठमाडौँ विदेश गएर आएको मान्छे हो।
ए खोइ चाक पनि सुकिसकेछ, छैन चाकै छैन।
यहाँ त विदेश गएर काठमाडौँ गएर आएको मान्छे कस्तो यता हेर्दा गोरो पनि भएछ है सागरे, यो त गोरो पनि भएछ।
यी यसले गाँजा खान्थ्यो काठमाडौँमा। ओइ ओइ यसले पशुपतिमा गाँजा खान्थ्यो, चाकै छैन यसको, होइन? यी यसको त छैन।
ल गाइस, अब हामी चाहिँ टक्कसँगले झर्ना जानुपर्ने हुन्छ। ल तपाईँहरू अहिले म एकछिनमा देखाउने छु जाँदाखेरि। ल त guys, see you. Hello guys, finally हामीले सफारी भेटेर यहाँ चढिसक्यौँ है। टक्कै यता छ एउटा चाहिँ उहाँ हिँड्दै कुद्दैछ, यता यहाँ खादा पनि खान्छ है।
मुजी नगर्ने यस्तो हात निकाल्न मर्न आँटेको
हामी चाहिँ अब त्यो सागरलाई यहाँ काखमा राख्नु पर्ने छ, एकदम बिजोग छ।
किन हिजो आधो घन्टा आउँदैन।
साहिल भाइ अगाडि बसिरहेको छ, हामी छजना पछाडि। अब सागरे काखमा बस्छ, सातजना हुन्छ।
देखा न काठमाडौँ बसेको मान्छे चाहिँ, काठमाडौँ गएको मान्छे हौ।
उता कुद्दैछ, उता
ए कालै भयो त, देख्नुपर्छ त्यहाँ, त्यो पनि कट्नुपर्छ।
आइपुग्यो।
अहिले बाजी
अहिले हामी चाहिँ यहाँ झन्डा चोक पनि आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ गाइजहरू। ल त
यो कि त नमस्ते खै
फाइनली अब हामी चाहिँ है सफारी छोडेर हिँड्दै हिँड्दै हिँडिसक्यौँ।
म त्यसै यसले एक
यहाँ लाग्छ त टक्कसँगले दुईजना छौँ गाइजहरू। टक्कसँगले अब हामी चाहिँ यो बाटो हिँड्दै हिँड्दै कहाँसम्म पुगिन्छ त्यहीँसम्म जानुपर्ने हुन्छ गाइजहरू। ल गाइज, फाइनली हामी चाहिँ झन्डा चोकबाट हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ है। पसिनै पसिना भइरहेछ निधारमा, भित्र लुगा पनि भिजिसक्यो, गाह्रो छ। अन्त चारजना यहाँ छ, तिनजना उता बसिरहेछ है पानी खाँदै। गाह्रो छ दुई दिनको जिन्दगीमा, पसिनै पसिना भइसक्यो, अहिलेसम्म आइपुगेको छैन। गाइस फाइनली हामी चाहिँ आधी बाटोसम्म आइपुग्यौँ है।
जस्तो अरे
भर्खर उताबाट पुल देखिँदैछ, अझै पुलदेखि नि पारी कहाँ माथि जानुपर्ने छ गाइजहरू है।
त्यो दादा देखाएको नि उता।
पसिनै पसिना भइसक्यो, पानी पनि दुई बोतल सकिसक्यो।
ए मेरो भेष दादा, यी
यहाँ साहिल भाइको भेष झन् सेतो भेष भिजेर लुत्रुकै भइसक्यो, यसको कालो भेष।
दादा मेरो कालो भेष यस्तो भइसक्यो। यी
तिनजना कहाँ पुग्यो पागलहरू थाहा छैन अब हामीलाई है।
हाम्रो गरिबको हाइकिङ जारी छ फोर बोइज ग्याङको।
हाम्रो चाहिँ गरिबको हाइकिङ है।
हामी खाइसक्यौँ यतिखेर।
कहाँ चाहिँ झर्ना उहाँ पर डाँडा पारी अरे पुग्नुपर्ने। गाइस फाइनली आधी बाटोसम्म आइपुग्यो है। यहाँ भाइहरू अगाडि छ, म पछाडि छु। पानी पनि सकिसक्यो हाम्रो, अब एक बोतल मात्रै पानी छ। अब टक्कसँगले जहाँ भेटिन्छ त्यहीँ भरेर हिँड्नुपर्ने हुन्छ हामी। पसिनाले यस्तो भइसक्यो, गाह्रो छ।
दाजु भन्नु न, आएको छैन अहिलेसम्म।
जङ्गलै जङ्गल छ, त्यहाँ हात्तीहरू बाघहरू आयो भने गाँडा हान्छ है। बाटो पनि त्यस्तै छ। त्यहाँ अघि झन् त्यहाँ झन् अघि उहाँ पर झन् कस्तो उकालो थियो बाटो पनि।
पानी परेपछि बिजुली जन्मिँदैन भनेर उडा प्लस।
यता
हामी चाहिँ अलिक
यता त विपन, ओ विपन बर्थडे बोय चाहिँ यहाँ छ। ए
छोडको यस्तो यसरी क्याप्टेन अमेरिकासँग चिनी।
ल त गाइस, अहिले तपाईँहरूलाई म अहिले भेट्छु। हेलो गाइस, फाइनली हामी आइपुग्यौँ जस्तो छ है। केटाहरू यतातिर जङ्गलतिर छिर्न थालिसक्यो। अब त आइपुग्यौँ। पानीको कराएको आवाज पनि सुन्दैछु। उफ, आए महागाडो। टक्कसँगले यहाँबाट अब मुनि झर्नुपर्ने हुन्छ। दामी छ हेलो गाइस, फाइनली हामी चाहिँ खोला आइसक्यौँ है त गाइसहरू। यत्रो मेहनत पछाडि बल्ल खोला आइपुग्यौँ। यस्तो पानी छ दुध जस्तै। केटाहरू उता, म यता, मेरो पछाडि जय भाइ, अगाडि भाइ भाइ। यो सागरले 5 मिनट 5 मिनट भन्दा भन्दै आधी घन्टा हिँडाइसक्यो। सबैको हातमा दाउरा छ फेरि। ए उहाँ पुगेर चाउचाउहरू पकाएर खानुपर्ने हुन्छ, त्यही भएर टक्कसँगले हातमा दाउराहरू छ अनि हिँड्दैछौँ यता। बल्ल बल्ल को यता उयो चाहिँ यतातिर छ अग्नेको खोला चाहिँ। खोला तरेर हामी डाँडै डाँडा हिँडिरहेको छौँ अहिले चाहिँ। पहाड चाहिँ पानी पर्नु पर्नु आँटे जस्तो छ, हल्का छिटाउँदैछ गाइजहरू है। यतातिर यस्तो छ, दामी हरियाली रहेछ होइन। यता तिनजना आउँदैछ, गाह्रो छ गाइजहरू। अहिले अब चाहिँ म डाइरेक्ट झर्ना पुगेपछि मात्र तपाईँहरूलाई भेट्छु। म अब सक्दिनँ भिडियो बनाउनु, हात दुखिसक्यो, खुट्टा दुखिसक्यो। ल यस्तो हरियाली मात्रै छ गाइजहरू होइन, झर्नाको झ छैन, खोला मात्रै बगिरहेको छ। यता छ यिनीहरू, म यता आज टक्कसँगले कहाँ पुगिन्छ थाहा छैन। आज थोडा भइसकेन हिँडेको, अहिलेसम्म झर्ना आइपुगेको छैन। कता अब यता? हेलो गाइस, झर्ना जानु भनेर आएको, के को झर्ना जान्छ, हिँड्नु सकेको छैन मान्छे। टक्क यहीँ पानी यस्तो रहेछ। अब यहीँ नुहाएर घर चल्दिने, म यहाँ नुहाउने घर चल्दिने। म अब फेरि हिँड्नु सक्दिनँ गाइजहरू है। ल गाइज एकछिनमा, ल गाइज अब चाहिँ यहीँ नुहाउनै पर्ने हुन्छ। ल गाइज म चाहिँ अब छिरेँ, यहाँ हाम्रो सिल्लर गाइजहरू, ए यहाँ विपन। ल गाइज म चाहिँ ल
अनि काउचा चाहिँ को पकाउँछ?
गाइज त्यत्रो सानो झर्ना, झर्ना नि के भन्नु, यो के झर्नाको छोराहरू होला, यति सानो दामी पानी। हेलो गाइज, यो यसको बर्थडे यता हेर्दा बर्थडे खानु आएको, पानीले झन्डै मारी पठायो। ए अघि आएको खोला त हेर्नु त गाइजहरू, अघि आएको खोला यस्तो भयो, अब घर कसरी जाने? यहाँ बिच बाटोमा फस्यो हामी, अब के गर्नु गाइजहरू, बिच बाटोमा फसिसक्यो, मरिने कि बाँचिने केही थाहा छैन गाइजहरू। यताबाट यस्तो पहिरो झर्दैछ, यहाँ चाउ चाउ,
तिमी मुजीले घर लाने भने अनि आधी आधी काम
यहाँ चाहिँ चाउ चाउ
को
थाहा नभन्नु, थाहा नभन। यहाँ चाउ चाउ करेन्ट चाउ चाउ एक कार्टुन हरायो, कहाँ गयो थाहा छैन।
ए जय भाइ त नि म त खाम भनेको
भागरे भाग भाग भएको थियो, यी
अनि यति गर्ने
पैसा।
भागो पनि भाग भएको थियो, करेन्ट चाउचाउ कहाँ पुग्यो थाहा छैन गाइजहरू। यता यी अब फसिगयो गाइजहरू, यता यस्तो बाढी आइरहेछ, यता भिड चढिरहेछ, अब कसरी उयो गर्नु थाहा छैन। उहाँबाट चाहिँ बल्ल बल्ल बाँचेर आइयो, अब यहाँबाट कसरी घर जानु थाहा छैन गाइजहरू। र त अब बाँच्यो भने भ्लग आउला, बाँचेन भने त कहाँ पुगेला थाहा छैन। ल गाइज भरे भेट्नु। पानी यस्तो देखेर भाइहरूको हालत यस्तो छ, के भन्ने सपना अरे, के भन्ने, के भन्ने,
गुचिया बगिरहेछ, गुचिया गुचिया बगिरहेछ। म डुबे भने
के भन्ने सपना अरे तिम्रो?
लाउरे बन्ने सपना।
यता
यो मुजियाको त सपनै छैन, मेरो मात्र सपना त।
गाइजहरू हेर्नु, त्यहाँ पनि उता त्यत्रो बाटो थियो, उ थियो,
सबै भत्किसक्यो। अब कसरी आउने कहाँ गाह्रो भइरहेछ। यताबाट पानी त्यस्तै आइरहेछ, यताबाट त्यस्तै तिन पट्टिबाट पानी परिरहेछ। अब कसरी बाहिर निस्कि जाने थाहा नै छैन।
मसँग छ 200 रुपियाँ।
हेर्नु बाँच्यो भने चाहिँ भ्लग आउँछ, अघि पनि तपाईँलाई मैले भनिरहेको छु। मरिगयो भने त कहाँ लास त भेटिने गाह्रो छ। अब कसरी भ्लग आउँछ?
यो चाहिँ कटौँ न, खानेकुरा कटेपछि गऱ्यौँ।
ए यता लाउरे बन्ने सपना मोर जस्तै छ।
हामीले ठुलो भुल गऱ्यौँ।
म
हामीले एक बन्डल चाउचाउको पैसा दियौँ, दुई बन्डल दियो, त्यही भएर सराप हो। अनि हामीलाई यो एकतिर दुईतिर तिनतिर पारेर यहाँ जाने बाटो उता होइन, यो झन् 6 बजे आइपुग भनेको 12 बजीतिर आइपुग्छु होला कि। यो कट्नु मात्र देऊ न, सिधै घर पुग्छु म।
गाह्रो छ गाइजहरू, देखिहाल्नु हाम्रो हालत कस्तो भइरहेछ।
मलाई मेरो टेन्सन छैन, मेरो गर्लफ्रेन्डको टेन्सन छ, त्यही भएर यो मलाई कट्नु अति जरुरी छ।
म त हालिदिन्छु त भ्लगमा,
ए नाइ,
हालिदिन्छु कसम। हेर्नु गाइजहरू गाह्रो छ।
मलाई उहाँ घरमा मम्मी केक लिएर पर्खिरह होला, म यहाँ यस्तो ठाउँमा फसेँ कि होइन, हेलिकप्टर पनि उठ्दैन होला क्या यो ठाउँमा त, नेटवर्कले भ्याउँदैन हेलिकप्टरलाई अहिले।
हेर सुबीमा अब के रहेछ, त्यस्तो पानी परिरहेछ। अब कसरी घर आउनु, घर आउनु सकेर जस्तो छ होइन। अब गाइजहरू अब हामी सबै मर्ने पऱ्यौँ गाइजहरू।
मरियो आज, मरियो। कहाँ गयो आज हामी है साथीभाइहरू, हामी मरिन्छ आज।
आज अब हामी मर्ने पऱ्यौँ गाइज। यस्तो पानी आएर चाहिँ अब कसरी तर्नु? अब त हेलिकप्टर मात्रै आउनुपर्छ हामीलाई रेस्क्यु गर्नुको लागि गाइजहरू। ल गाइज बल्ल बाँच्यो त्यहाँबाट चाहिँ होइन। अहिलेसम्म डर लागिरहेछ, खुट्टा कामिरहेछ गाइजहरू, के गर्नु, झन्डै मरेन, बल्ल बल्ल बाँच्यो। त्यत्रो यहाँ उता पारीबाट हाम फालेको हामी पानीमा, त्यत्रो खोला हाम फालेर हामी वारी आएको भनेपछि बुझ्नु कति उयो गरेँ मलाई। यहाँ यस्तो छ बर्थडे बोय,
बाँच्यो, बर्थडे बोय बाँच्यो, बर्थडे बोय बाँच्यो।
सबैजना बाँच्यो आज,
अब तेरो बर्थडेमा फेरि आउनुपर्छ।
त्यही लागेको छ। यहाँ यता छ अहिले बल्ल बाँच्यो। अब एक ठाउँबाट बाँच्यो, अब अर्को ठाउँतिर कस्तो छ थाहा छैन हामीलाई।
यत्रो खोला हाम फाल्नु पर्यो हामीले आज।
हेर्नु गाई बल्ल बल्ल बाँच्यो एक ठाउँबाट त होइन, स्ट्रगल गरेर जसरी भयो नि उयो हाम फालेर बाँच्यौँ ठुल्ठुलो ढुङ्गाबाट। अब अर्को ठाउँ के हुन्छ थाहा छैन हामीलाई।
म त मुजी पुगिनँ भनेको यस्तो जाँदा त मुनेको त खोलाको माथि त्यो मुजी तिमीको हिजो हुँदैन त्यस्तै म त आउँदिनँ।
डराउँदै डराउँदै हाम फालेको पानीमा भनेपछि बुझ्नु त कति उयो पानी थियो होला। मुटु ढुकढुक ढुकढुक भएर चाहिँ मरिन्छ कि बाँचिन्छ थाहा छैन। आज खोला बढेर त्यस्तै छ गाइजहरू है। अहिले उयो जाँदैछौँ हामी, अहिले चाहिँ हामी जाँदैछौँ। अब अरू ठाउँ नाग्नु सकिन्छ कि सकिँदैन त्यसमा भर पर्छ अब हामीलाई। अब अरूतिर कस्तो छ थाहा छैन, एक ठाउँबाट चाहिँ बाँच्यो जसरी भए पनि। यो हात अहिलेसम्म कामिरहेको छ, फोन पक्रिनु धरिरहेको छैन यो हातले, त्यस्तो भइरहेछ गाइजहरू। अब के गर्ने हो होइन, केही गर्नु सकेन। अबदेखि त्यस्तो ठाउँतिर आइँदैन गाइजहरू। मरेर मरेर बाँच्यो। लुगा सबै मुनिदेखि माथिसम्म पुरै भिजिसकिरहेछ।
अब निरज दाई यता भिडियो, यता क्यामेरा भिडियो। अब अर्को यहाँ खतरो खेलाडी आइसक्यो यहाँ अर्को यहाँ। गाइस अब अर्को ठुलो खोला आइसक्यो।
गाइस म चाहिँ लडेँ, अब के गर्नु है, लडेँ, गाह्रो छ गाइस।
यो चाहिँ मुजी कसरी।
अब यहाँ यस्तो छ यी अझै अब यहाँ पनि यो पनि तरेर पारी पुग्नुपर्ने, अब कसरी पुग्नु बात। आज दसैँ दशा छ गाइस मेरो होइन। अब के भन्नु तपाईँलाई, म एकछिनमा भेट्छु ल गाइस। नमस्कार गाइसहरू, हामी चाहिँ त्यत्रो भिडबाट बाँचेर आयो, धन्न धन्न हेलिकप्टर बोलाउनु परेन, पुलिसहरूलाई फोन गरेर त्यतिमै खुसी छौँ हामी है। त्यत्रो पानीमा देखिहाल्नु भयो कसरी बाँचेर आयौँ हामी, झन्डै ज्यान गयो हाम्रो भनेपछि बुझ्नु सबजना। त्यही भएर यहाँ खुसीका साथ छौँ। अब चाहिँ अब घर जानुपर्ने हुन्छ, त्यही भएर आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु है त गाइजहरू। ल सी you.